आज चाहिँ हामी कहाँ जाँदैछ भन्दाखेरि चाहिँ ससुराली है, यहाँ लासङको घर। 3 बजी निक्लिने भनेको अहिले यहाँ 4 बजिसकेको छ है। आफ्टर लङ टाइम चाहिँ यसरी भिडियो बनाउँदैछु मैले है। हामी चाहिँ जस्ट सिङ्ला क्रस भइसकेको छ। ल है गाइस, अब चाहिँ छिरिसक्यो हामी सिक्किम। जस्ट यहाँ आइपुग्दा चाहिँ मलाई एमजी मार्गमै छु जस्तो लाग्छ नि त। कतिको खुसी घर आउँदाखेरि?
एकदम खुसी, तर म हिजो अस्ति आएर गएको।
ल गाइस, फाइनली हामी चाहिँ आइपुग्यौँ है। नमस्ते सबैजनालाई। अनि धेरै पछि मैले मोटो भ्लग बनाइरहेको छु है। अनि आज चाहिँ हामी कहाँ जाँदैछ भन्दाखेरि चाहिँ ससुराली है, यहाँ लासङको घर। अनि किन गएको भन्दाखेरि चाहिँ तल घर बनाउँदैछ नि त। अनि अहिले त लगभग 3 बजी निक्लिने भनेको अहिले यहाँ 4 बजिसकेको छ है। अनि अब चाहिँ हामी सप क्लोज गरेर चाहिँ जाँदैछ। ल त गाइस, आजको भिडियोमा के के हुनेछ तपाईँहरूले लास्टसम्म हेर्नुहोस् होला है। ल त गाइस, अब चाहिँ हामी यहाँबाट निक्लिँदैछ है। अनि धेरै पछि फेरि मोटो भ्लग बनाउँदैछु नि त। खै हो स्कुटीको चाबी? हाल्नु न अन्त त्यसलाई अगाडि। हँ? अब हाम्रो 1.5 घन्टाहरू चाहिँ लाग्छ यहाँबाट, 1.5-2 घन्टा चाहिँ। अनि हाम्रो सप चाहिँ यहीँनिर हो नि त, जे कम्प्लेक्सको मुनि। अनि let's go guys. अब हामी माथिबाट गएर अलिक परबाट झर्नु पर्ला। अनि हेर्नु सक्नुहुन्छ है गाइस, आफ्टर लङ टाइम चाहिँ यसरी भिडियो बनाउँदैछु मैले है। ल गाइस, हामी चाहिँ माथि बाटो नै जाँदैछ नि त अहिले। परबाट चाहिँ झर्नु पऱ्यो जूको, त्यहाँबाट ओह्रालो जानु पऱ्यो, त्यहाँबाट सिधै ओह्रालो ओह्रालो भएर जानुपर्छ। किनभने अब पानीको छिटाहरू पनि आउँदैछ नि त। अहिले पानीको छिटा भेटायो भने फेरि खतम हुन्छ हो। पानीको छिटा त ठिकै छ, अहिले यहाँबाट फेरि यात्रा पुरा छ हाम्रो है। खास चाहिँ लासाङले गाडी लगेर जाउँ भन्दै थियो, गाडी राख्ने जग्गै हुँदैन नि त यहाँनिर, त्यही भएर चाहिँ मैले गाडी ल्याएको थिइनँ। अनि त्यही भएर स्कुटीमा गएको। हाम्रोमा रेनकोटहरू केही छैन, हेरौँ है भिज्छ कि भिज्दैन। तल तल त हुँदैन पानी, यहाँतिर चाहिँ अलिकति पानी आउँदैछ नि त छिटाहरू। अहिले चाहिँ हेर्नु सक्नुहुन्छ वेदर है, हिउँ आउला जस्तै भइरहेको छ अहिले है। अहिले पुरा वेदरहरू बिग्रिँदैछ नि त। अनि अहिले चाहिँ यहाँ जूमा चाहिँ पार्किङ पनि बनाइदिएर चाहिँ धेरै राम्रो गरेको क्या, नत्र भने त तल पुग्नुपर्ने बिचरा अब कतिजना टुरिस्टहरू हिँड्नु सक्दैन नि त। अनि फेरि यो उकालो आउनु पनि दिँदैन गाडी हो। अस्तितिर त्यस्तो गरेको थियो नि त कति, अहिले पनि दिँदैन होला प्रायः दिउँसो त है, बेलुका खालि दिन्छ होला नि त उकालो आउनु। हामी चाहिँ अब यहाँबाट ओह्रालो लाग्नु पऱ्यो। ए पैसा निकाल्ने हो यहाँ? पैसा निकाल्ने होइन, जोरथाङमा हुन्छ होला है। ल जोरथाङमा निकाल्नु। यहाँ त यस्तो दामी वेदर भइरहेको छ कि न ठन्डा न गरम हो। अनि अब चाहिँ हामी लगभग सिङ्ला एन्ट्री हुनु आँटिसकेको छ। भर्खरै हामी चाहिँ टकभर चाहिँ क्रस भइसकेको छ। अनि अहिले अब सिङ्ला आइपुग्नु आँट्यो। सिङ्ला भन्दा पनि सिङ्ला त अलिक तल भन्छ, यता चाहिँ उयो भन्छ नि त लिम्बू बस्ती। अब आरामसे पुगेर आज रेस्ट हुन्छ। फेरि भोलि बिहान हामी छिट्टो नै निक्लिने नि त, किनभने सप पनि खोल्नै पऱ्यो। 10:30 11 बजी चाहिँ हामी सप आइपुग्ने हिसाबले चाहिँ आउने नि त। हामी आरामसे 9 बजी हिँड्यो भने पनि आइपुग्छ 11 बजीसम्म त। जाँदा भन्दाखेरि चाहिँ आउँदाखेरि छिटो हुन्छ नि त हामीलाई हो। त्यो स्कुटी चाहिँ धेरै सजिलो हुन्छ क्या हौ, किन भन्दाखेरि यसको सामानहरू राख्नु पनि क्या, बाइकमा चाहिँ अब त्यो बान्ने छ भने चाहिँ ठिकै छ, ब्यागमा केरियरहरू, नत्र भने चाहिँ बिजोक हुन्छ नि त। तर यसमा त मजाले अटिहाल्छ है, डिक्की पनि छ यसको, अगाडि पनि अटिहाल्छ नि त। हामी चाहिँ जस्ट सिङ्ला क्रस भइसकेको छ। अनि अब चाहिँ लगभग छिटै पुग्छ। धन्नले पानी चाहिँ आएको छैन यहाँनिर है, त्यो चाहिँ मलाई ढुक्कै लाग्यो है, नत्र भने चाहिँ लुत्तुकै हुन्छ नि त फेरि हो। बहिनीले कुदाउँदै रहेछ स्कुटी, ए बाइक। हाम्रो लासाङले त कहिले सिक्ने हौ, खै लासाङले पनि स्कुटी सिक्दैछ गाइज है। त्यहाँबाट फटाफट सिकेपछि चाहिँ राइडमा लाने, आफ्नै एउटा बाइक पनि ल्याइदिइहाल्छु लासाङलाई है। अनि त्यहाँबाट चाहिँ मजा गर्नुपर्छ होइन। यति कुदाउने भए पनि काफी नि हो, गियर चेन्ज चेन्ज त भइहाल्छ। हाँ अँ बाइक त छ नि, सिक्नु चाहिँ पऱ्यो नि त। बहिनीले मजाले कुदाउँदो रहेछ गाइज है। गाइस कुकुरले त के पक्रेर ल्याएछ हौ? अँ के कुहिएको रहेछ है। आइज आइज ल, लगेर गयो खाना। त्यो के को है त्यो बोक्नुले एकछिन। अँ पन्जा के लिएर गयो? म त कार्ड जस्तै देखेँ नि त है। ए गाइस, सिङ्ला ब्रिज आइपुग्यौँ हामी है। यहाँको ब्रिज चाहिँ म डेली देखाइरहेको हुन्छु नि त है, किन भन्दाखेरि यहाँको एउटा यादगार छ नि त, सो त्यसले गर्दा पनि हो। अनि यहाँबाट चाहिँ मजा लाग्छ नि त यो साइड भ्यू है। स्विमिङ पुरा गर्थ्यौँ नि त हामी। अनि अहिले त ठिकठाकै गरम छ, अब अलिक दिनदेखि चाहिँ पुरा हुन्छ क्या यहाँनिर है, हेर्नु सक्नुहुन्छ। अब भिडभाड क्या हो, अहिले अलिक शीतल छ, अब अलिक दिनदेखि चाहिँ फेरि गरम स्टार्ट भइहाल्छ नि त। आइपुग्नु आँट्यो हामी ओबेद भाइको घर। ल गाइस, मिस्टर ओबेदलाई एकताल कल गर्नु पऱ्यो है। हाम्रो मिस्टर ओबेद भाइको बाइक हो नि त यो कि, सायद म यहाँ हेर्दै थिएँ छ कि छैन जस्तो लाग्यो, तर सायद ला फोनै त गयो मेरो।
तर यो बाइक चाहिँ एकदम बबाल छ गाइस, हेर्न सक्नुहुन्छ है। वान सिटर हो, हेप्पी अल्को छ क्या, मलाई त दामी लाग्छ नि त यो, दामी यस्तो बबाल बनाइदिएको छ कि यो बाइक चाहिँ है। कहिले भेट हुँदैन हाम्रो ओबेद भाइ चाहिँ बिचरा अब कामले सिलगढी गइरहन्छ नि त हो, जहिले पनि आयो भने हुँदैन। अनि आज चाहिँ म यसो घर बाहिर हेरेँ थिएन, अनि यहाँ हेरेको फोन गरौँ भनेको फोनै अफ रहेछ हेर्नु न। तर सायद छैन होला बाइक खाली यता होला। यहाँबाट चाहिँ अब ब्रिज क्रस भएपछि चाहिँ हामी सिक्किम पुग्छौँ गाइस है। अनि के भयो भन्दाखेरि चाहिँ हेर्नु न, यहाँ आइपुग्दा नै रात परिसक्यो क्या हौ। अनि यहाँ चाहिँ भिडियो गर्नु दिँदैन नि त। ल त गाइस, भिडियो अफ गर्छु, एकछिनमा भेटौँ है। ए अब चाहिँ बेङ्गालबाट चाहिँ पसिसक्यो भित्र है, पुरा पुलिसहरू छ नि त अहिले चाहिँ, पुरा चेकिङ हुन्छ है गाइस। ल है गाइस, अब चाहिँ छिरिसक्यो हामी सिक्किम। अस्ति बिचरा आजीहरू सिक्किमबाट आउनु हुँदै थियो, अनि मैले के ल्याइदिनु भन्दाखेरि चाहिँ मैले वाइन ए ब्रिजर ल्याइदिनु भनेर भनेको थिएँ नि त। अनि एक केस खालि के हो, खास त एक केसहरू दिन्छ नि त। अनि बाहिर पुरा झोला खोदालेर हेरेछ, नलैजा, जहाँबाट ल्याएको त्यहीँ पुरा भनेर भनेछ हो। बिचरा अप्ठ्यारो पनि लाग्यो नि त, म हावामा ल्याइदिएँ भनेछु मैले हो। अन्त त्यस्तो हुन्छ कि अहिले पुरा कडा छ क्या चेकिङ है। अनि अब चाहिँ ठिकै छ। अनि हामी चाहिँ यो बाटो जानुपर्छ यता है। तर के भयो भन्दाखेरि चाहिँ पहिला जोरथाङ निक्लेर अलिकति काम छ नि त, सपिङ गर्नुपर्ने छ। हामीले चाहिँ माथिबाट चाहिँ ल्याइन क्या हो, किनभने माथिबाट पनि त्यही हो, फेरि भारी हुन्छ नि त, त्यसले गर्दाखेरि जोरथाङमा पनि पाइहाल्छ भनेर चाहिँ हामी जोरथाङ लाग्दैछौँ। अनि अब चाहिँ हामी फटाफट पार्किङ गरेर अनि सपिङ गरेर अलिअलि केही खाएर निक्लिहाल्ने गाइस है। निक्लिहाल्ने भन्दा पनि उता राम्रो नेट चल्दैन नि त्यहाँनिर, सो त्यसले गर्दाखेरि मेरो एउटा भिडियो चाहिँ हाल्नै पर्छ आज हो। अनि फटाफट एडिट पनि गरिहाल्छ, एडिट त भइसकेको छ, अलिकति भोइस चाहिँ हाल्नुपर्ने छ, त्यहाँबाट चाहिँ रेन्डर गरेर हालिहाल्छु है। लङ भिडियो त हालाइ नै त भएको छैन आजकल हो। हामी चाहिँ आइसकेको छौँ जोरथाङ है। हुन्छ नि त अहिले जोरथाङ चाहिँ यस्तो छ है, यति साह्रो गरम रहेछ गाइस यहाँनिर, अम्बो के भन्नु, ठिकै छ है।
निकालिदिनु त लु।
अब चाहिँ अलिकति केही खाऊँ है। अनि काम त धेरै नै छ हाम्रो, धेरै भन्दा पनि अलिअलि। अनि यहाँनिर चाहिँ पहिला मोमो खाएको नि त हामीले हो, अनि अब चाहिँ यहाँ खाने है। मोमो हुन्छ? मोमो गरिदिनु हुन्छ। चिकन भेज कुन चाहिँ? म भेज। चिकन मोमो भेज। हजुर, एउटा भेज। मोमो पनि खाइसक्यो हो। अनि जस फुल भयो क्या, अझै खानु मन थियो तर अब फेरि बेलुका खाना पनि खानुपर्छ नि त गएर। ठिकै छ।
पानी हेर्नु न
जस यहाँ आइपुग्दा चाहिँ मलाई एमजी मार्गमै छु जस्तो लाग्छ नि त।
तिनीहरू पनि भन्दै
अनि अब पानी चाहिँ आउनु थाल्यो छिटा है। अनि फटाफट सपिङ गरेर चाहिँ अब निक्लिहाल्ने। पिरो भयो पिरो है, के भन्नु छ आज कतिको खुसी घर आउँदाखेरि?
एकदम खुसी, एकदम खुसी। तर म हिजो अस्ति आएर गएको, आएको आएकै गर्छु गएको गर्छु।
आइरहन्छ है, छेउै हो नि त।
ए ला पैसा निकाल्नु
ल ओके, त्यसो भए एकछिनमा भेटौँ है। लाइट पनि गयो, पुरा गाडाङ गुडुङ गर्दैछ आज चाहिँ, पुरा पानी आउँछ जस्तै छ है। अनि यहाँ सपिङहरू हुँदैछ, यहाँ अलिअलि कोसेली लाँदैछ नि त यहाँ कोसेली है। सो ओके, अब रुम पुगेर चाहिँ अलिकति फ्रेस हुनु पर्ला। यति साह्रो गरम छ कि यहाँ, पानी नै पऱ्यो पनि गरम हुन्छ नि त यहाँनिर। अब त केही देख्ने होइन हो यहाँनिर, किनभने अब बाटोमा त्यस्तो खासै केही देख्ने होइन। ल त गाइस, एकैचोटि अहिले परतिर भेटौँ है। त्यो निक्ल्यो मलाई अम्बो
हँ? भोलि के गर्नु?
गोलीहरू ल हत्तु भयो गाइस। धन्नाले स्कुटी छ र चाहिँ हामीलाई ढुक्कै भयो, स्कुटी नभए त बिजोक हुन्थ्यो रहेछ हाम्रो है। जोरथाङमा रात पऱ्यो, 6:30मा झमक्कै भयो। ल गाइस, फाइनली हामी चाहिँ आइपुग्यो है। अनि पर चाहिँ घर बनाउनु हुँदैछ नि त। अनि अहिले चाहिँ हाम्रो एन्ट्री यहाँ छ। यस यस भाइ, यस खै हेलो गरिदेऊ, हेलो गरिदेऊ, टाटा गरिदेऊ, टाटा।